नमस्ते साथीहरु, आज मैले अलिकति फरक किसिमको भिडियो ल्याएर आएको छु। भिडियो के हो भने आज यसको अनबक्सिङ गर्दैछु। यसको प्रयोग के को लागि हुन्छ भनेर पनि एकछिनमा म भन्नेछु, भिडियो हेर्दै गर्नुहोला। खासमा मैले पनि अहिलेसम्म यो चाहिँ मैले प्रयोग गरिरहेको थिइनँ। अलिकति अब अलि राम्रै भिडियो, अलि ठुलो ठुलो स्क्रिप्टहरू भएको भिडियोहरू बनाउने क्रममा यो मलाई आवश्यक पर्यो। तपाईहरुलाई पनि आवश्यक परिरहेको छ होला, कसैले युज गरिराख्नु भएको पनि छ होला। त्यही भएर आज म यसको अनबक्सिङ गर्दैछु साथीहरू। यो के हो भने भन्छु ल, यो टेलिप्रोम्प्टर भन्छ सायद है, यसलाई टेलिप्रोम्प्टर भन्छ। यो चाहिँ जुन चाहिँ लामो लामो स्क्रिप्टहरू लेखेको हुन्छ नि, त्यो स्क्रिप्टहरू चाहिँ लाइन बाई लाइन पढ्नको लागि हैन, क्यामेरामा हेरेर पढ्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ। ठुला ठुला युट्युबरहरू, न्युज मिडियाहरू हैन, न्युज कम्पनीहरू, यिनीहरूले सबैले युज गर्ने भनेको टेलिप्रोम्प्टर हो। कोही सानो पनि हुन्छ, कोही ठुलो पनि हुन्छ हैन। यो चाहिँ मैले चाहिँ 10 इन्चको हो है टेलिप्रोम्प्टर, सानै हो है, मलाई उपयोग हुने 10 इन्चको हो। ठुलो ठुलो युट्युबरहरूले, न्युज मिडिया, न्युज कम्पनीहरूले चाहिँ धेरै ठुलो ठुलो टेलिप्रोम्प्टरहरू पनि युज गर्नुहुन्छ उहाँहरूले हैन। धेरै धेरै ठुलो आउँछ क्या त्यो चाहिँ है। तर मैले चाहिँ आफूलाई सुट गर्ने अहिलेको लागि है 10 इन्चको टेलिप्रोम्प्टर आज म बजार गएर किनेर ल्याएको छु। केही छिनमा अनबक्सिङ पनि गर्नेछु र यो कसरी प्रयोग गर्ने भनेर कुरा पनि गरौँला। यही भिडियोमा पनि गर्न सकिन्छ त्यो कुरा। अब अलिकति भिडियो लामो भयो भने चाहिँ अर्को भिडियोमा कम्प्लिट ट्युटोरियल ल्याएर आउनेछु है। किनभने नयाँ कुराहरू किनभने कतिपयलाई थाहा पनि नहुन सक्छ यस्तो कुराहरू, सहज होस् हैन सबैलाई भनेर चाहिँ मैले यो देखाउन खोजेको। खासै यो देखाउनु पर्ने त थिएन होला, त्यही पनि मलाई देखाउन मन लाग्यो क्या, किनभने मैले पनि यो किन्नुभन्दा अगाडि चाहिँ धेरै भिडियोहरू हेरेँ क्या, तर नेपालमा नेपाली भिडियोहरू चाहिँ मैले कमै देखेँ क्या। त्यही भएर चाहिँ मैले नर्मल्ली बनाउन है, यसको लागि यसको भिडियो बनाउन भनेर मैले यो भिडियो यसको बनाउन गइराखेको छु, अनबक्सिङ गर्न गइराखेको छु। ल साथीहरू, अब अनबक्सिङ गरौँ है। यसमा के के सामानहरू आउँदो रहेछ क्या है, यसमा चाहिँ हेरौँ। यस्तो ब्याग हुँदो रहेछ है, खाली छ। यसमा चाहिँ प्याकिङ सिस्टम चाहिँ गरी हुँदो रहेछ है साथीहरू। खोल्ने कसरी, डेन्जर हो त। है यस्तो हुँदो रहेछ, के पनि छैन यसमा। यो चाहिँ के कम्पनी रहेछ है साथीहरू, हेर्नु त, फिल ओल्ड हो क्या, फिल ओल्ड है। यसमा चाहिँ भित्र पनि प्याकिङ छ, राम्रै प्याकिङ छ। यस्तो ब्याग पाउँदैछ, प्याकिङ चाहिँ सही हुँदो रहेछ, हेर्नु न, बोक्नु नि मिल्ने रहेछ है। टेलिप्रोम्प्टर है साथीहरू, टेलिप्रोम्प्टर। अघि पनि भने, जुन चाहिँ यो युट्युब भिडियो बनाउँदाखेरि, कुनै पनि भिडियोहरू बनाउँदाखेरि चाहिँ स्क्रिप्ट पढ्न चाहिँ सजिलो हुन्छ है। अब स्क्रिप्टहरू त कतिपय धेरै कण्ठ गर्न पनि सकिँदैन, लामो लामो स्क्रिप्टहरू हुन्छ। खोलौँ है, हेर्नुहोस् है साथीहरू, यो मैले पनि फर्स्ट टाइम गरेर आएको छु है। हेर्नु त, यो के हो हेर्नु न, यसमा यस्तो सिस्टम हुँदो रहेछ है, यस्तो गर्ने रहेछ। त्यसपछि यसरी अनबक्सिङ गरिरहेको छु मैले है। यस्तो रहेछ है साथीहरू, भित्र है केही छैन त। यसको पनि कति महँगो हो साथीहरू, कति हो पैसा भनेर सोच्नु भएको छ, एकछिनमा म भन्छु है मैले चाहिँ कतिमा किनेको भनेर। फेरि यता पनि के हो यो, खोल्ने आइडिया मलाई थाहा छैन यसलाई, फर्स्ट टाइम मैले खोलिरहेको छु। ऐनै हुनुहुन्छ नि यो त, ऐनै हुँदो रहेछ त, ऐना जस्तो। यस्तो छ है साथीहरू, यस्तो छ। अब यसमा चाहिँ मैले पनि युट्युब भिडियो हेरे अनुसार चाहिँ के भनिराख्नु भएको थियो भने कसरी गर्ने हो, मलाई पनि थाहा भएन है। हेरौँ न, म पनि फेरि युट्युब भिडियो नै हेरौँला एकछिनपछि। तर यस्तो हुँदो रहेछ, चाहिँ क्यामेरा राख्ने होला। यसमा अरू अरू सामानहरू के के आउँदो रहेछ हेरौँ है। यो त मेन कुरा भइहाल्यो। यसमा के के आउँछ, एउटा यो मोबाइल होल्डर हो क्या रहेछ है, मोबाइल होल्डर आउँदो रहेछ। त्यसपछि आएर यसमा धेरै कुराहरू छ है साथीहरू, यसमा धेरै कुराहरू छ। एकछिनमा खोल्छु है म। यो के हो खै, यो के हो, यो के हो, यो फेरि मोबाइल होल्डर नै हो, दुईटा दुईटा मोबाइल होल्डर रहेछ। तर मलाई पनि कम्प्लिटली यसको बारे थाहा छैन है, म पनि युट्युब भिडियो नै हेर्छु साथीहरू। नेपाली भिडियो त मैले भेटाएन, इन्डियनहरूको भिडियो चाहिँ भेटाएको थिएँ नि। कम्प्लिटली अहिले सेटअप गर्दाखेरि चाहिँ हेर्छु, हेरेर नै गर्छु। अनि सिकिसकेपछि म तपाईँलाई सिकाउने पनि छु। यति नै रहेछ साथीहरू, केही छैन है, केही पनि छैन। अब यो खोलौँ, यसमा के रहेछ, यस्तो उसमा प्याकिङ छ, प्याकिङ छ। यो चाहिँ के रहेछ, एउटा यो के छ है, यस्तो छ, अर्को पनि छ, यो के हो, अर्को पनि छ, तिनवटा सेम छ, कति धेरै छ, चारवटा भयो, पाँचवटा भयो, सबै रहेछ, छवटा भयो, सातवटा, आठवटा, नौवटा सेम छ है साथीहरू। अलिकति यो साइज यस्तो यस्तो साइज फरक रहेछ, यो चाहिँ अलिकति धेरै प्वाल छ, यो त्योभन्दा अलिक सानो प्वाल छ, त्यसै रहेछ है। यस्तो रहेछ। एउटा रिमोट पनि आउँछ है साथीहरू, रिमोट चाहिँ मलाई छुट्टै दिनुभएको थियो, यता कता ब्यागमा छ, सबै कन्ट्रोल गर्ने चाहिँ त्यो रिमोटले हो भन्ने कुरा छ। त्यो कुरा चाहिँ म कम्प्लिटली एउटा ट्युटोरियल नै बनाउने छु यसको बारे, कसरी सेटअप गर्ने, के गर्ने भनेर होइन, कति चाहिँ कम्फोर्टेबल हुँदो रहेछ यो कुराहरू म एउटा ट्युटोरियल बनाएर नै भन्ने छु तपाईँहरूलाई, चिन्ता नगर्नुहोस्। पहिला म सिक्नेछु अनि त्यसपछि तपाईँलाई भन्नेछु, किनकि मलाई पनि यसको बारे चाहिँ मलाई नलेजै छैन, आइडिया नै छैन क्या है। कसैको मैले एउटा इन्डियन युट्युबरको भिडियो हेरेको थिएँ मैले, त्यही भएर चाहिँ यो मैले किने हो। अब यसमा उनीहरूले देखाएको अनुसार त अलिक फरक थियो, यो फरक छ, खै कसरी हो के गर्ने हो, मोबाइल यहाँ राख्ने होला जस्तो लाग्छ मलाई। यसको म कम्प्लिटली ट्युटोरियल बनाउँछु। अहिले चाहिँ म चाहिँ आफूले जानेको छैन, नजानेको कुरा म अहिले केही पनि सिकाउँदैन। कम्प्लिटली यसको बारेमा अध्ययन गरेर त्यसपछि तपाईँहरूलाई म भन्ने नै छु, सिकाउने नै छु, कसरी युज गर्ने होइन भनेर म सिकाउने छु। तर यसको बारे अलिअलि मलाई के थाहा छ भने यो चाहिँ तपाईँको स्मार्टफोन, जसले पनि स्मार्टफोनबाट चाहिँ भिडियो बनाइराख्नु भएको छ भने उहाँहरूको लागि पनि ठिक छ है, उहाँहरूको लागि। अनि क्यामेराहरूको लागि त भइ नै हाल्यो, क्यामेराबाट त भइ नै हाल्यो। र एन्ड्रोइड फोन यो स्मार्टफोनबाटै बनाउनुहुन्छ भने, भिडियो बनाउनुहुन्छ, त्यसको लागि पनि एकदम उपयुक्त छ भनेर भनेको थियो, त्यही भएर मैले किने हो। यसमा पनि भनेको छ है, यसमा के के भनेको छ है, फिचरहरू एकचोटि हेरौँ। यसमा होइन, यसमा छ फिचरहरू चाहिँ, यसमा छ है। SLR MILC सुथिङ भनेको छ, स्मार्टफोन सुथिङ, स्मार्टफोन अनि लेन्स, एन्ड्रोइड, ब्लुटुथ कन्ट्रोल पनि छ भनेको छ होइन। यसमा चाहिँ DSLR क्यामेरामा पनि हुने भयो, स्मार्टफोनमा पनि हुने भयो है। यो छ। हुन्छ साथीहरू, म चाहिँ यो अनबक्सिङ गर्दाखेरि चाहिँ मैले यो तपाईँहरूलाई देखाऊँ भनेर मात्र मैले भिडियो सुट गरेको, तर यसको कम्प्लिटली कसरी सेटअप गर्ने के गर्ने भनेर चाहिँ म ल्याउने नै छु, हेर्नु होला होइन। यदि यो किन्न चाहनुहुन्छ भने पनि म मेरो वाट्सएप नम्बर छोडिदिनेछु, त्यहाँ चाहिँ कन्ट्याक्ट गर्नु होला, किनकि सहज बनाउनेछु तपाईँलाई। यसको प्राइस मैले हालेको चाहिँ 14,000 प्राइस है। बजारमा गएर बहुत गएर भेटाएको त ठुलो ठुलो भेटिन्थ्यो, अब ठुलो कामै छैन। मैले त स्मल साइजमा खोजेको थिएँ, योभन्दा पनि सानो 8 इन्चको, तर भेटिएको चाहिँ 10 इन्चको हो है। ल साथीहरू धन्यवाद है, धन्यवाद।